अभी बाकी है। हामी आज टेलर मात्रै देखाएर जानेछौँ काठमाडौँबाट।
हामीले राम्रोसँग हाम्रो छुवाछुत मुक्त घोषणा गरिदिनुहोस् भनेको माग हो। हामीलाई दलितको कोटा हामीलाई चाहिँदैन। दलित गैर दलितलाई चाहिँ कोटा उहाँहरूलाई पनि पाउनुहुन्न, हामीले पनि त्यो कोटा पाउन्नौँ, नपाउने हामीलाई दलित भनेर हामीलाई घोषणा नगर्ने।
तपाईँ कहाँबाट हो?
म बुटोल 6 महिना 4।
अनि कामी दमाईलाई दही मुही दियो भने भुइँसी रुखमा चढ्छ भन्न मिल्छ? के कसको गल्ती हो? यो कचियाको गल्ती हो। यसैबाट चाहिँ पशुहरूको चाहिँ उद्धार भएको छ, पशुले यसैबाट खान पाएको छ, मानव जातिहरू साराले यसरी खान पाएको छ। यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नो पहिचान हो। के कारणले हामी दलित भयौँ, यो चाहिँ के भने योबाट सन्देश गएर उहाँहरूले बुझ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अनि पञ्चबाजाको टिम अगाडि आउनुहोस्। महिलाहरूको टिम अगाडि आएर मेन ब्यानर समाउनु हुन अनुरोध गर्दछु। महिलाहरूको टिम आएर अगाडि मेन ब्यानर समाउनु हुन हार्दिक अनुरोध गर्दछु। विश्वकर्मा दलित समाज गैडाकोट 14 नवलपुरबाट आउनु भएको छ, कृपया हात उठाइदिनु होला नवलपुर। धनुषा, सिराहा, कृपया हात उठाइदिनुहोस्। महोत्तरी, त्यसै गरी सप्तरी, वीरगञ्जदेखि आउनुभएको छ। यहाँ सम्पूर्णले हात उठाएर कृपया मधेसका साथीहरू हात उठाएर भोजपुर, धनकुटा, इलाम, झापा, खोटाङ, मोरङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, सुनसरी, ताप्लेजुङ, तेह्रथुम, उदयपुरबाट पनि आउनुभएको छ। कृपया हात उठाइदिनु होला सबै तपाईँहरूले। त्यस्तै गरी बागमतीबाट सिन्धुली, रामेछाप, दोलखा, भक्तपुर, धादिङ, काठमाडौँ, काभ्रे पलाञ्चोक, ललितपुर, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, चितवन, मकवानपुरबाट पनि आउनुभएको छ। कृपया हात उठाइदिनु होला सबैले। कृपया बागमतीबाट आउनुभएको सबैले हात उठाइदिनु होला। त्यसै गरी कपिलवस्तु, नवलपरासी, रूपन्देही, अर्घाखाँची, गुल्मी, पाल्पा, दाङ, प्युठान, रोल्पा, पूर्वी रुकुम, पश्चिम रुकुम, बाँके, बर्दिया सबैबाट उपस्थित हुनुहुन्छ। कृपया हात उठाइदिनु होला, सबैले हात उठाइदिनु होला। के त
हामी विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ, हामीले इमान्दारितापूर्वक हामी बाजा बजाएर आएका छौँ। परिस्थिति बन्दै जाँदा गाला बजाउनु पर्ने बेला पनि आउन सक्छ। त्यसैले मैले इमान्दारितापूर्वक भन्दैको छु, हामी यहाँ कम्मर भाँच्न आएका हौँ। परिस्थितिको निर्माण भयो भने हामी ढाड भाँच्न पनि पछि पर्ने छैनौँ। त्यसैले इमान्दारितापूर्वक मैले यहाँको सिडिओ साहबलाई भनेको छु र अहिले पनि मैले इमान्दारितापूर्वक भनेको छु, हामीलाई बाटोमा रोक्ने छेक्ने, सिंहदरबार त छिर्न दिएनौँ, यो अगाडिको बाटो पनि हिँड्न नदिने खालको विभेद भयो भने अहिले हामी गेटमा आउँछौँ भनेका छौँ, अहिले पछि बेटमा आइपुग्छौँ। यो कुरा विचार गर्नु, यो कुरा विचार गर्नु। दलितलाई कमजोर सम्झेर दलितलाई बाटोमा हिँड्न पनि नदिएर उता उता भनेर लात्ताले धकेल्ने, कुइनाले धकेल्ने, लट्ठीले धकेल्ने, ह्याकुलाले धकेल्ने भन्ने भयो भने ठाडा खुट्टा पारेर पैतालामा भाटा हान्न हामीलाई पनि आउँछ। यो कुरा विचार गर्नु। अहिले हामी इमान्दार छौँ, इमान्दारै हुन देऊ हामीलाई। त्यसैले हाम्रा मान्छेहरू बाटोमा कहीँ कतै नरोकियोस्। सुरक्षाकर्मी साथीहरू, प्रशासनका साथीहरूले मान्छेलाई बिना अवरोध स्वस्फूर्त रूपमा इमान्दारिताका साथ बाजा बजाएर आएका साथीहरूले तिम्रो ढ्याङ्ग्रो बजाउने र तिम्रो बारा बजाउने बेला पनि हुनसक्छ। त्यसैले इमान्दारिताका साथ सबैलाई छोड्न, जहाँ जहाँ साथीहरू रोकिनु भएको छ रुट चेन्ज गरेर अर्को बाटो भए पनि आउनलाई म अपिल गर्न चाहन्छु। यहाँका अगुवा साथीहरूले त्यो खालको समन्वय पनि गर्नुहोला। धेरै ठाउँमा रोकिएका छन् मान्छेहरू, धेरै गाडीहरूमा चाहिँ त्यो करिकसाउ गरिएको छ भन्ने पनि हामीले सुनेका छौँ। त्यसैले सबैजनालाई त्यो खालको समन्वय गर्नलाई म अनुरोध गर्न चाहन्छु र सबैजना साथीहरूलाई अझै पनि हामी धैर्य भएर बसौँ। अझै यति नै सङ्ख्यामा मान्छेहरू आउँदै हुनुहुन्छ। हामी बढीमा आधा घन्टा यहाँ बस्नेछौँ र यहाँबाट त्यसपछि हामी र्यालीसहित यहाँबाट बानेश्वरमा जानेछौँ र बाँकीलाई फेरि हामीले बानेश्वरमै स्वागत गर्नेछौँ। सबैजना साथीहरूलाई धैर्य भएर बस्नलाई, उत्तेजित नभइदिनलाई र उच्छृङ्खल नभइदिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
ल है, मधेसबाट प्रतिनिधित्व गर्ने मधेसबाट पर्सा जिल्ला, बारा जिल्ला, रौतहट जिल्ला, सर्लाही जिल्ला, सर्लाहीको आवाजै आएन, सर्लाही जिल्ला, धनुषा जिल्ला, रोल्पाको सानो आवाज आयो। पूर्वी रुकुम जिल्ला, बाँके जिल्ला, बर्दिया जिल्ला। खै त बर्दियाको किन सानो आवाज? त्यस्तै गरी पश्चिम रुकुम, सल्यान, ए भइसक्यो। त्यस्तै गरी है ल आवाज कुन जिल्लाको आउँछ? सिन्धुली जिल्ला। खै आवाज? रामेछाप जिल्ला।
म सबै साथीहरूलाई अनुरोध गरौँ, त्यसैभरिबाट हजारौंको सङ्ख्यामा अझै मान्छेहरू आउने क्रम जारी छ। अहिले बाजागाजा सहितको टोलीहरू विभिन्न नाकाबाट विभिन्न ठाउँबाट छिरिरहनु भएको छ। त्यसैले म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, म 45 दिन घाम पानी खान तयार भए, के दलितहरू 45 मिनट घाम पानी खान तयार छ? तयार छ? सबैजना कुरौँ, एकछिन घाम खान पनि तयार हौँ, एकछिन पसिना खान पनि एकचोटि तयार हौँ। एकचोटि सबै ठाउँबाट मानिसहरू सहभागी हुँदैछ। त्यसैले सबैजनालाई धैर्य भएर उभिनलाई म हृदयदेखि नै आभार, हृदयदेखि नै अपिल गर्न चाहन्छु। आज सबैजना रोडमा आउनुहोस्, रोडमा साइडमा नहिँड्नुहोस्, साइडमा गाडी अगाडि लैजान भन्नुहोस् न, गाडी अगाडि, गाडी अगाडि, सबभन्दा अगाडि गाडी, सबभन्दा अगाडि गाडी, सबभन्दा अगाडि गाडी, सबभन्दा अगाडि गाडी, एकछिन बिस्तारै आउनुहोस्। अनि यो प्यारालाई आउन दिनुहोस् अगाडि। हो, ल आउनु, अब बिस्तारै नआत्तिनुहोस्, नआत्तिनुहोस्। सबैजना यो फुटपाथमा नजानुहोस् त, पारी नजानुहोस्, माथि नजानुहोस्, पारी नजानुहोस्, तल आउनुहोस् सबैजना। गाडी अगाडि लैजानुहोस् न, गाडी अगाडि लैजानुहोस् त, गाडी अगाडि लैजानुहोस् त, गाडी अगाडि, ए भाइ गाडी अगाडि त, ए भाइ गाडी अगाडि लैजानु, गाडी अगाडि, गाडी अगाडि लैजानुहोस् त। कोही पनि साथीहरू उश्रृङ्खल नआउँ, मजाले बाटो भेटौँ। गाडी अगाडि उठ्छ, प्रहरीको अगाडि नगएर गाडीमा पछाडि आउनुहोस्, पछाडि सबैजना पछाडि आउनुहोस्।
आयो, उठ्यो उठ्यो, को आयो, को आयो, को आयो, को आयो, आयो आयो, अरे आयो आयो, को आयो, को आयो, को आयो।
राम्रोसँग हेर्नु होला, आँखा च्यातेर हेर्नु होला, के नै हुन्छ र, के भयो, के भयो, यस्तै
आयो, लोकतन्त्र आयो। आवाज पुगेन है साथीहरू, आवाज पुगेन।
अझ हुन्छ,
यहाँ अगाडि
लोकतन्त्र आयो,
अझ हुन्छ।
निषेधित क्षेत्र घोषणा गरिरहेको छ, के भन्नुहुन्छ?
अब हामी जान्छौँ अगाडि, हामी अगाडिसम्म जाने हाम्रो अधिकार छ,
दलितको आवाज अझै ठुलो हुनुपर्छ। लोकतन्त्र आयो,
तोड्नुहुन्छ निषेधित क्षेत्र
हामीले मागेको छ।
गणतन्त्र
तोड्नुहुन्छ?
तोड्ने फोड्नेमा हामी छैनौँ, हामी राम्रोसँग सम्झाएर अगाडि बढ्छौँ।
आयो, सङ्घीयता आयो,
हामी हान्ने तोड्ने फोड्ने होइन, हामी हान्ने तोड्ने फोड्ने भए पहिले नै हामी फोडिसक्थ्यौँ।
सङ्घीयता आयो।
हामी हान्ने तोड्ने फोड्ने होइन, हामी एकदम आनन्दले राम्रोसँग अराजकता नफैलाइकन आज 45 दिनसम्म एउटा पनि घटना घटाइयो घटाइएन, यस्तै किसिमको हुन्छ हाम्रो यस्तै हुन्छ।
अरे सरकार बन्यो, सरकार बन्यो, संविधान बन्यो,
ल धन्यवाद।
संविधान बन्यो।
के छ तपाईँलाई कस्तो लाग्छ? यहाँ अगाडि नेपाल प्रहरीले चाहिँ निषेधित क्षेत्र घोषणा गरेको छ, के भन्नुहुन्छ?
आवाज पुगेन, आवाज पुगेन है साथीहरू।
यो आज जुन नेपालको संविधान बनेको दिन हो, त्यो दिनमा दलितका हक अधिकारहरू लेखे, तर ती कार्यान्वयनमा आएनन्। त्यसका लागि दलितलाई अझै अधिकार पूर्ण रूपमा आएको छैन।
स्वयंसेवक साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
त्यो अधिकार लिनका लागि आज यी दलितहरू आफ्नो लागि आफै जुर्मरहेका छन्।
यसरी साइड
सरकारले पुरै चाहिँ घेराबन्दी गरिरहेका छ, प्रहरी परिचालन गरिरहेका।
साथीहरू दलितलाई खोइ भनेको जस्तो साथीहरू साइड साइडमा है, साइड साइडमा, दायाँ साइड बायाँ साइड, स्वयंसेवक साथीहरू,
उहाँहरूले हामीले जुन गलत सोच्नु भएको छ, घेराबन्दी गर्नु भएको छ, यो सरकारको गलत सोचाइ हो।
गर्नुहोस्, महासचिवलाई
हामीले सुरक्षित साथ एकदम शान्तिपूर्वक तरिकाले यो आन्दोलन गरिरहेका छौँ। यदि सरकारले हामीलाई दमन गर्छ भने त्यसबाट पछाडि हट्नेवाला छैनौँ भन्न चाहन्छु।
धन्यवाद। के भन्नुहुन्छ हजुर, के भन्नुहुन्छ? यहाँ चाहिँ दलित अधिकार कर्मीले आज आन्दोलन तीव्र अगाडि बढेको छ र दलित समुदायलाई चाहिँ अगाडि बढ्न नदिने भएर यहाँ अगाडि सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ। सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ, के भन्नुहुन्छ?
सरकारले निषेधित क्षेत्र घोषणा गरे तापनि यत्रो वर्षौँ वर्षदेखि दबिएर बसेको दलितले न्याय माग्दै गर्दा सरकारले यदि निषेधित क्षेत्र घोषणा गर्छ भने हामी अझै पनि अनुशासनमा रहेर निषेधित क्षेत्रसम्म मात्रै जानेछौँ। यदि सरकारले यी कुराहरू सुन्दैन, यदि यो सरकारले हाम्रा कुराहरू सुनाइ गर्दैन भने निषेधित क्षेत्र पनि अलिकति भड्किलो हुनेछ, निषेधित क्षेत्र तोड्नेछ।
धन्यवाद। दर्शकहरू, यति बेला दलित अधिकार कर्मी अत्यन्तै तीव्र रूपमा, अत्यन्तै कडा हिसाबमा अगाडि बढेको देखिन्छ।
प्रजातन्त्र आयो, दलितलाई खै, दलितलाई खै, प्रजातन्त्र आयो, आयो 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 आयो, को आयो, को आयो, को आयो, को आयो। Very good, very good. आयो आयो,